हेलो साथीभाइहरू, दर्शकहरू, सम्पूर्णमा गुड मर्निङ छ होइन। अहिले चाहिँ हामी बिहान उठेर मुख धोएर यो होटल हिलसाइड मान्मा कालीकोट, यसमा हामी राति यहीँ बसेको। त्यो डाँडा काँडा हेर्न सक्नुहुन्छ यहाँबाट होइन। अब हामी चाहिँ यहाँबाट हाम्रो यात्रा चाहिँ अब अगाडि मान्मादेखि अगाडि नागमा भन्ने ठाउँसम्म, अनि नागमादेखि चाहिँ उता 5-6 घन्टा लागेर चाहिँ उता सल्लेरी या त्यो मुर्माटप भन्ने ठाउँमा पुगिन्छ अरे। अनि त्यहाँसम्मको हाम्रो यात्रा हुनेछ। अहिले चाहिँ हामी यहाँबाट ब्यागस्याग बोकेर तयारी अवस्थामा अब हामी चाहिँ यहाँबाट हिँड्न लाग्यौँ। राइट। माग्ना कालीकोट बजारबाट अब हामी बिहान निस्किसकेका छौँ। चिसो पनि अलि धेरै नै बढेको छ अहिले। यो बजारमा बाटो पनि अलिकति खराबै छ। हामी यहाँबाट यो मान्माको कालीकोट बजार, यहाँ माथि चाहिँ अझै ठुलो बजार छ अरे। हामी चाहिँ माथि नगएर बाटबाटै हाम्रो यात्रा कहाँसम्मको भन्दा त्यहीँसम्मको डाँडासम्मको हुनाले हामी बाटबाटै अब यहाँबाट अगाडि बढ्छौँ। यहाँबाट अगाडि बढेर हामी अगाडि नै अब हामी नास्ता पनि केही पनि खाएको छैन अहिले। अहिले नास्ता खाएर हामी चाहिँ यहाँबाट निस्किने हो। ल आउँदै गर्नु है।
कालीकोट बजार। रेकर्ड गरेको पऱ्यो। यति गराइदियो भने धेरै सेफ हुन्छ है साइडमा क्या।
ल भिडियो गर।
गराएको छु। हामी अब काली टपमा जाँदैछौँ है। ओए महाकसम डरै लाग्दो छ त। तलतिर हेर त बाबा, तलतिर हेर्नुहोस् तलतिर। Oh my God, oh my God.
यहाँ ओह्रालोमा गाह्रो हुने रहेछ त यो बाइकलाई।
पुरै च्यापिन्छ।
ब्रेक पनि लगाउनु पर्दो रहेछ नि त।
अनि तर नि जानेपछि दुई गियरमा राखेर धेरै ब्रेक हान्न पर्दैन नि, क्लच नतानेर के ब्रेक हल्का हान्ने,
त्यही त हो त, अहिले मैले गरिराखेको थिएँ, मजा आएको थियो।
इन्जिन ब्रेक के, नत्र कहाँ आउन सकिन्छ त।
त्यो हाम्रोतिर ड्रम ब्रेक हुन्छ, सजिलो पनि हुन्छ क्या। स्कुल त होला नि त्यो तल देखिने।
महाकसमलाई तल हेर्ने डर लाग्यो। हेर त त्यो गाउँ उता अगाडि
ए what a bamboo,
त्यस्तो पहाडमा गाउँ छ यार, घर छ यार।
what a bamboo man. यहाँबाट एउटा सानो भिडियो लियो। ल बोल्नु।
हाई, हामी चाहिँ अहिले कालीकोटको खलङ्गामा छौँ। यताउता भन न।
भन न फेरि तिमीले भन न, तिमीले चाहिँ भन न, भन न, भन न फेरि।
भनिन्छ। यहाँनिर आउँदा पनि देखिँदैन।
साइडबाट हेर न, साइडबाट हेर न।
पर्थ्यो क्या बर्तन, हामी यहाँ फोटो खिच्न पर्थ्यो।
के भन्यो?
फोटो क्या यहाँ खिच्न पर्थ्यो क्या, बबाल आउँथ्यो नि। ओ माटो क्रसिङ। लेक, खतरनाक लेक लेक।
मानमा बजारदेखि हामी लगभग 10-15 किलोमिटर अगाडि हिँडिसकेपछि त्यहाँ देखिँदो रहेछ एउटा भ्यू टावर। त्यहाँ धेरै नै उचाइमा राखेको छ त्यो भ्यू टावर। त्यो जाने बाटो चाहिँ कता उता माथिबाट छ होला, कताबाट छ त्यो चाहिँ थाहा भएन। माथि चाहिँ एउटा भ्यू टावर राखेको रहेछ त्यहाँबाट चाहिँ भ्यू हेर्न पनि सकिन्छ है गाइस। पहाडै पहाडले घेरिएको यो ठाउँ, पहाड मुनि बसेको यो ठाउँ। भर्खरै हामीलाई एउटा सेतो जानवर भनौँ, अब हिउँबाघ भनौँ या के भनौँ होइन, त्यसले चाहिँ हामीलाई आक्रमण गरेको थियो। हामी चाहिँ लगभग लगभग एक्सिडेन्ट हुनबाट थोरै चाहिँ बचियो। हाम्रो लकले काम गर्यो भनौँ या भाग्यले काम गर्यो भनौँ, केले काम गर्यो भनौँ। तपाईँले हामी चाहिँ लगभग लगभग लाकुरी भन्ज्याङमा पुग्ने थियौँ। हामी जानुपर्ने गाई चाहिँ अब त्यही बाटो नै हो होइन, त्यहाँ तल पुग्ने हो। तल पुग्नलाई यो पहाड पुरै हामी क्रस गर्नुपर्छ। यो दाइ चाहिँ अगाडि लिली थियो, अफ रोडमा चाहिँ उहाँले चाहिँ अलिकति कम गरेर चलाउनुहुन्छ। लिली पाएपछि त उहाँले त रन्किने हो। धेरै गाउँहरू पार गर्दै हामी आइसकेका छौँ। यो बाटो एकदमै कच्चा छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो ढुङ्गा फोडी फोडी बनाएको बाटो होइन,
खाडै छ त बाटो त, पुरै ओह्रालो साह्रै छ त।
पुरै ओह्रालै ओह्रालो देखि भिरालो, एकदमै बाटो चाहिँ अप्ठ्यारो। मानमा यता त झनै अप्ठ्यारो है। बाटो चाहिँ एकदमै कच्चा छ, एकदम अफ रोडै भन्ने छ पुरै होइन। हामी दुईजना अगाडि छौँ भन्दा अनि दुईजना हाम्रो पार्टनरहरू पछाडि हुनुहुन्छ। हामी हाम्रो गन्तव्यतिर बढी नै रहेछौँ, गन्तव्य चाहिँ भेटाएको छैनौँ। बिहानदेखि अहिलेसम्म नास्ता पनि खाइएको छैन साथीहरू होइन। अब खाने भन्ने चाहिँ कुरा हो, बजारै भेटिँदैन अगाडि, भोकोले मर्यो, हामीलाई कुक्काइरहेछ, के गर्नु, कुक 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 गरिरहेछ गाइस, के गर्नु। मेरो साथीको त झन् बेटारिसक्यो, आन्द्रा झर्नै लागिसक्यो क्या। अब कतै रोक्ने हो खाना खाएपछि। अब गाडीको ब्रेक सेक सबै उहाँकै हातमा छ, अब रोक्नुहुन्छ होला कतै, आन्द्रा चुट्न चाहिँ दिनुहुन्न होला, बेटारिरहेछ मात्रै गरे। ल हेर्नुहोस्, हेर्नुहोस् यो बाटो, हेर्नुहोस् हेर्नुहोस् कस्तो छ यो ठाउँ। ओहो गाइस के गर्नु दुख्यो।
बिस्तारो गर्नु है।
घारी घारीबाट जाऊँ है।
हामीलाई बाटोमा अटाक गर्नेवाला छन् यिनी। ओइ ओइ खालास फेरि ओइ गाह्रो छ, गाह्रो छ, रारा पुग्न धेरै नै गाह्रो छ। सानो सानो शरीर भएकोले, सानो सानो आँट भएकोले सक्दैन हो गाइस। यहाँ त धेरै नै पो गाह्रो छ त, गाह्रो छ। यहाँ हेर्नु न, हेर्नुहोस्, ए हेर्नुहोस् न, के छ र यहाँ भन्नुभयो होला, यहाँ जोर पिच छ। यहाँबाट बग्दै जाने नदी यो कहाँ पुगेको छ भन्ने चाहिँ थाहा छैन। त्यहाँ नजिकै झुलुङ्गे पुल भेटाउँछौँ हामी। झुलुङ्गे पुलबाट यसरी हेर्दा सबै ठिकठाकै छ होइन। हामी चाहिँ यस्तै दृश्यहरू अवलोकनै गर्न आएको। स्यान्टी प्ल्याटुस हेर्नुहोस्, स्यान्टी प्ल्याटुस यता रोकेर हान्ने त एउटा उयो ठुलो ठाउँ छ नि, यहाँनिर रोकेर ठुलो ठाउँ यहाँनिर रोक क्या भाइ,
किन हान्ने?
फोटो हान्नु परेन।
कहाँ यहाँ फोटो हान्ने क्या? फोटो देखिन्न क्या, आउन्न क्या त्यो खोला कहाँ आउँछ यताबाट।
ऊ यता चाहिँ कस्तो राम्रो देखिन्छ, उतातिर के खोला तल उता। ओ अहिले चाहिँ हामी त्यही यात्रामै छौँ, यात्रामा। ओ यस्तै यस्तै सुन्दर सुन्दर दृश्यहरू हेर्दै अगाडि बढिरहेका छौँ। फेरि पनि म भन्न चाहन्छु यही, दृश्य पनि लिइहालौँ भनेर मैले चाहिँ कैद गरेको। यो चाहिँ हेर्नु न, नदी यस्तै सरल बगिरहेछ। आहा,
यहाँ चाहिँ यो खच्चरहरूलाई सामान बोकाउँदैछन्।
हामी चाहिँ यो त्यहाँ छाप्रे भन्ने ठाउँनिर गएर फोटो खच्चरको सुट गरेको, अनि त्यसपछि अगाडितिर बढिरहेको छौँ। यहाँको बाटो चाहिँ मलाई डेन्जर लाग्यो। यस्तो बाटो त म अहिलेसम्म गएको पनि थिइनँ होइन। यो चाहिँ मेरो फर्स्ट लङ टुर भनेको मेरो पहिलोपटक भयो। त्यही कारणले गर्दा नि होला मलाई चाहिँ अचम्म लागिरहेको छ क्या यो बाटो हेर्नु न, बाटो यस्तो बाटो त हप्पका कस्तो कस्तो भएको हो यार। ढुङ्गा फोरा छ, ऊ ढुङ्गाभित्रबाट सुरुङ बनाएको छ, गाडी पास गरेको छ। हामी चाहिँ यात्रा गर्ने क्रममै छौँ होइन, अझै पनि हाम्रो यात्रा निकै नै लामो होला जस्तो छ। हामी यो टाकुलिया भन्ने ठाउँमा छौँ। यो टाकुलिया भन्ने ठाउँमा यो नदी चाहिँ कुन नदी हो, नदीको नाम चाहिँ अहिलेसम्म थाहा छैन। यो नदी चाहिँ किनार किनारमा चाहिँ हामीहरू अब बाटो छ, बाटोबाटै हामीहरू आइरहेका छौँ। भएन, ठाउँको नाम आइसक्यो, टिमुरे। टिमुरे भन्ने ठाउँमा आइपुगेका छौँ हामी। टिमुरे भन्ने ठाउँमा चाहिँ यहाँ होटल जस्तो एउटा चाहिएको छ, के के पूजा यताउति होला होइन। हामी चाहिँ यहाँ पहिलो निस्क्यौँ, ढुङ्गालाई काटेर बाटो खोलिएको रहेछ। बाटो चाहिँ यस्तो नै छ, पुरै अफरोड नै छ वहाँदेखि जो मानमा भन्नेदेखि त्योभन्दा अगाडिबाट पनि हामी लगभग 50-60 किलोमिटर अफरोड नै आएको हो। अहिलेसम्म हामीले लगभग 200 किलोमिटर पार गरिसकेका छौँ। यो बाटो यस्तै नै हो, बाटो यस्तै नै छ, बाटो यस्तै नै छ होइन। बाटो एकदमै कच्चा छ क्या, फुल्ली फुल्ली अफरोड छ यो बाटोमा। यो बाटोमा हामीलाई एकदमै गाह्रो भइरहेको छ गाइस।
एकदमै गाह्रो छ हामीलाई चाहिँ यो बाटोमा होइन, त्यही पनि हामी यात्रा गरिराखेका छौँ। हामी आफ्नो गन्तव्यसम्म पुगेरै छाड्छौँ होइन। हजुरहरू पनि गन्तव्यसम्म आइपुग्नु होला नपुग्नु होला, तर हामी गइदिन्छौँ। हाम्रो भिडियो हेरेर हजुरहरू पनि रमाइदिनु होला। एकदम रमाइलो यात्रा गरिराखेका छौँ हामी है। त्यही आउँदा छुट्यो कि भन्ने ठाउँ, ऊ त्यो घट्ट हेर्न सक्नुहुन्छ, घट्ट, यो पहाड, यो पहाड चाहिँ दाइहरू अहिले त्यहाँ गर्दै हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ ब्ल्याक स्पोट दुर्गादार स्पोट नै हो, हामी त्यो क्रस गरेर यता आइसकेको छौँ। अब यो नजिकको तपाईँहरूले देखिन सक्नु भएको छ अक्टोपस फल, राराको अक्टोपस फल। ट्र्याकिङ चाहिँ डह्रो छ होइन, अब कहाँ के हो कसरी हो, अब कता बस्ने हो, खाना खाइएको छैन, भोक लागिसक्यो। ए कता चाहिँ के छ, हामी यसो यसो व्यवस्थित गर्दैछौँ। ठिकै छ, झोलुङ्गे पुल माथि रहेछ, झोलुङ्गे पुल होइन। यो बजार सकिएको छ। हामी अहिले झोलुङ्गे पुलको एकदमै छेउमा छौँ, एकदमै छेउमा छौँ। अनि हामीलाई चाहिँ अलिक चिसो हावाले छोइराखेको छ, चिसो हावा चलिराखेको छ होइन। त्यसको के भन्नु छ र, यात्रा हाम्रो जारी नै छ। हाम्रो यात्रा यो बजार एरियामा आइपुगेको छौँ। यो डाँफे तिला गुफा एक नागमा, तिला गुफा एक नागमा भन्ने ठाउँ हो।
लालका कुन ठाउँ हो यो?
तिला गुफा एक नागमा भन्ने ठाउँमा पर्छ। नागमा कालीकोट तिला गुफा भन्ने ठाउँमा हो यो।
खाना खाएको कति बज्यो? भात त खानु पर्छ।
के छ अरे नागमाको तिला गुफा भन्ने ठाउँ। यो नागमाबाट देखिने ब्याक साइडको भ्यू होइन।
यो त साह्रै सुन्दर रहेछ।
त्यो पुल हेर्नु,